मुभीमा हामीलाई साल सन् 2054 को समय देखाइएको छ, जब हाम्रो पृथ्वीमा सबै किसिमले नेचुरल रिसोर्सेसहरू समाप्त भइसकेका हुन्छन्। रिसोर्सेस डेभलपमेन्ट एडमिनिस्ट्रेसन नामको एउटा कम्पनी हाम्रो सबैभन्दा नजिकको ग्यालेक्सी अल्फा सेन्चुरीमा चन्द्रमाको एक प्यान्डोरामा काम गरिरहेको हुन्छ। उक्त कम्पनी प्यान्डोरामा एकदमै बहुमूल्य मेटल भिनोमियनको माइनिङ गरिरहेको हुन्छ। प्यान्डोराको एटमोस्फियर मानिसहरूका लागि एकदमै विषालु हुन्छ, त्यसकारण मानिसहरूलाई यहाँ हरेक समय मास्क प्रयोग गर्नुपर्ने हुन्छ। प्यान्डोरामा बस्ने आदिवासीहरूलाई नाभी भनिन्छ। यी प्रजातिहरू 10 फिट लामा र निला रङका देखिन्छन्। यिनीहरू पनि मानिसहरू जस्तै एकदमै बुद्धिमानी हुन्छन्। यिनीहरूको एउटा पुच्छर पनि हुन्छ र यिनी नाभीहरूले नेचरसँग इन्टरकनेक्टेड सिस्टम बनाएका हुन्छन्। यिनीहरू आफ्नो पुच्छरलाई कुनै पनि त्यहाँका बोट बिरुवा वा जीवहरूसँग कनेक्ट गरेर कुराकानी गर्न सक्छन्। यिनीहरूका सबै बोट बिरुवा एक आपसमा कनेक्टेड हुन्छन् र लगातार एकअर्कासँग कुराकानी गर्ने गर्छन्। प्यान्डोरामा अझै एक्सप्लोर गर्न यो कम्पनी प्यान्डोरामा अवतार नामको एउटा प्रोजेक्टको सुरुवात गर्छन्, जसमा जेनेटिक इन्जिनियरिङको सहयोगले ह्युमन हाइब्रिड बनाउने गर्छन् र यिनै ह्युमन हाइब्रिडलाई अवतारको नामाकरण गरिन्छ। र यिनीहरू यहाँका लोकल नाभी जस्तै देखिन्छन्, किनकि यिनीहरू यहाँका लोकल नाभीसँग घुलमिल हुन सकुन् र उनीहरूसँग कुरा गरेर प्यान्डोराको बारेमा अझ बढी जान्न सकुन्। र अर्कातिर पृथ्वीमा प्यारालाइसिस सोल्जर ज्याक सुली हुन्छ र उसलाई प्यान्डोरामा अवतार प्रोजेक्टमा चुनिन्छ, किनकि उसको एउटा जुडुवा भाइ हुन्छ जो अवतार प्रोजेक्टमा कम्प्युटर अपरेटर हुन्छ, तर कुनै चोरले उसलाई गोली हानी हत्या गरिदिएको हुन्छ। त्यसैले दुवै भाइहरूको जेनेटिक गुण आपसमा मिलेको खाएको हुँदा ज्याक सुलीलाई यो अवतार प्रोजेक्टका लागि चुनिएको हुन्छ र उसलाई प्यान्डोरा लगिन्छ। अवतार प्रोग्रामकी हेड ग्रेस ज्याक सुलीलाई यो प्रोग्रामको लागि उचित ठान्दिनन्, तैपनि उनी उसलाई बडीगार्डका लागि राख्छिन्। डाक्टर ग्रेस र डाक्टर नर्म अवतार प्रोग्राममा जो अवतार बनिन्छन् उनीहरूको एनालाइसिस गर्छन् र उनीहरूको थ्रुबाट प्यान्डोराको बारेमा अध्ययन गर्छन्। डाक्टर ग्रेस र डाक्टर नर्म अवतार प्रोग्राममा अवतारहरूको एनालाइसिस गरिरहेका हुन्छन्। ठिक त्यसै बेला ज्याकको अवतारमा प्यान्डोराको एउटा जनावरले आक्रमण गर्छ, जसका कारण ज्याक जङ्गलमा भाग्दछ, तर जङ्गलमा उसलाई एउटा फिमेल नाभी नेत्रीद्वारा बचाइन्छ। नेत्रीको आफ्नो कुलदेवीबाट एउटा शुभ सङ्केत मिल्छ, जसका कारण ऊ ज्याकलाई आफैसँग आफ्नो परिवारमा लगेर जान्छिन्। नाभीहरूको परिवारमा एउटा आध्यात्मिक लिडर हुन्छ र ऊ नेत्रीकी आमा हुन्छ र ऊ आफ्नो छोरी नेत्रीलाई यो आदेश दिन्छ कि ज्याकलाई नाभीहरूको सोसाइटीमा सामेल गर्नुपर्छ, किनकि यसका लागि हाम्रो कुलदेवीले शुभ सङ्केत दिएकी थिइन्। आरडिए कम्पनीको head of security Colonel Miles ज्याकसँग वादा गर्छन् कि तिमी मलाई नाभीहरूको एकट्ठा हुने ठाउँ the giant home ट्रीको बारेमा यदि इन्फर्मेसन दिएको खण्डमा, किनकि त्यहाँ होमोवियनको मात्रा एकदमै धेरै छ, यदि मलाई तिमीले यसको बारेमा इन्फर्मेसन दिएमा कम्पनीलाई भनेर म तिम्रा प्यारालाइसिस भइसकेका दुवै खुट्टालाई फेरि पहिला जस्तै ठिक बनाइदिनेछु। र डाक्टर ग्रेस ज्याकको अवतार प्रोग्रामलाई जङ्गलमा कहीँ ट्रान्सफर गरिदिन्छे, ताकि ज्याकलाई आफ्नो अवतारसँग लिङ्क बनाउनमा कुनै गाह्रो नहोस्। ज्याक नेत्रीसँग बस्न थाल्दछ र बिस्तारै ऊ नाभीहरूसँग घुलमिल हुन थाल्छ। ज्याक नाभीहरूसँग शिकार खेल्न, पहाडमा चढ्न सिक्दछ र नाभीहरूमा हरेक नयाँ सिकारीलाई राम्रो सिकारी बन्नका लागि एउटा परीक्षा दिनुपर्ने हुन्छ, जसका लागि एउटा नाभीलाई आफ्ना सवारीका लागि एउटा एक्रान चुन्नुपर्ने हुन्छ। एक्रान एउटा ठुलो उड्न सक्ने चरा हुन्छ, जसको माथि बसेर नाभीहरू सवारी गर्ने गर्छन् र यसका लागि सबैभन्दा पहिला एक्रानलाई कन्ट्रोल गरेर उनीहरूसँग लिङ्क बनाउनु पर्ने हुन्छ र ज्याक एक्रानसँग लिङ्क बनाएर उसँग सवारी गर्नमा सफलता हात पार्छ। बिस्तारै ज्याक र नेत्री एक आपसमा प्रेम गर्न थाल्दछन् र उनी दुवै एकअर्कालाई जीवनसाथीका रूपमा चुन्दछन्। एकचोटि कम्पनीको बुलडोजर नाभीहरूका पवित्र रुखलाई नष्ट गरिरहेको हुन्छ र ज्याक बुलडोजरमाथि आक्रमण गरी उसलाई नष्ट गर्ने कोसिस गर्दछ र यो कुरा कर्नल माइल्सलाई चित्त बुझ्दैन र ऊ ज्याकको आफ्नो अवतारसँगको लिङ्क तोडेर उसलाई अवतार प्रोग्रामबाट बाहिर निकालिदिन्छ। र त्यति बेला आरडिए कम्पनीका मालिक पार्कर कर्नल माइल्सलाई होम ट्रीमा माथि आक्रमण गर्ने आदेश दिन्छन्, तर डाक्टर ग्रेस र ज्याक उनलाई सम्झाउँछन् कि यस्तो गर्यो भने नाभीहरू नर्भ सिस्टमलाई नोक्सान पुर्याउन सक्छ, किनकि यिनीहरूको जाइन्ट ट्रीसँग आपसमा इन्टरकनेक्टेड छन्। र पार्कर उनीहरूलाई सम्झाए अनुसार नाभीहरूलाई सम्झाउनका लागि डाक्टर ग्रेस र ज्याकलाई 1 घन्टाको टाइम दिन्छन् र ग्रेस र ज्याक नाभीहरूलाई सम्झाउन जान्छन् र भन्छन् तिमीहरूले यो होम ट्री छोडेर जाऊ, किनकि उनीहरूमाथि आक्रमण गर्नेवाला छन्। र ज्याक यो एक्सेप्ट पनि गर्छन् कि उनी एउटा जासुस थिए र उनी नाभीहरूको इन्फर्मेसन कम्पनीहरूलाई दिइरहेको थिए, तर पछि गएर आफ्नो मन बदलिन्छन् कि यो गलत हो, तर यो नाभीहरूलाई यो कुरा पत्याउँदैनन्। अनि ग्रेस र ज्याकलाई बन्दी बनाउँछन् र नाभीहरू आफ्नो होम ट्रीलाई छोडेर जान अस्वीकार गर्छन्। र त्यति नै बेला कर्नल माइल्स आफ्नो फौजसँग आएर होम ट्रीमाथि आक्रमण सुरु गर्छन्, जसका कारण होम ट्री तल खस्न पुग्छ। र त्यो हमलामा नाभीहरूका मुखिया जो कि नेत्रीका बुवा हुन्छन् उनी समेत अरू धेरै नाभीहरू मारिन्छन् र नेत्रीका बुवापछि नाभीहरूको नयाँ सरदार ज्याक र डाक्टर ग्रेसलाई रिहा गरिदिन्छन्। तर कर्नल माइल्स ज्याक र ग्रेसको आफ्नो अवतारसँगको लिङ्क तोडिदिन्छ र उनलाई कैद गरिदिन्छ। कर्नल माइल्सले एक फिमेल पाइलट टुडी ज्याक र ग्रेसलाई भगाएर लैजान्छे, किनकि ऊ कर्नल माइल्सका नराम्रा काममा साथ दिन चाहन्नन्। तर भाग्ने बेलामा डाक्टर ग्रेसलाई गोली लाग्छ र ऊ घाइते हुन्छ। ज्याक नाभीहरूको भरोसा जित्नका लागि तोरुपसँग आफ्नो मनको लिङ्क बनाउँछ। तोरुप आकाशमा उड्ने एउटा धेरै विशाल र पावरफुल चरा हुन्छ। भनिन्छ कि आजसम्म कसैले पनि तोरुपको सवारी गर्न सकेको छैन र नाभीहरूमा यो मान्यता पनि हुन्छ कि यदि कोही तुरुपको सवारी गर्छ र त्यहाँका नाभीहरूको रियल लिडर हुनेछ र उही नाभीहरूको भविष्यको फैसला लिनेछ। र यसरी ज्याक तोरुपमा बसेर नाभीहरूको ठाउँ जान्छ। सबै नाभीहरू उसलाई एक्सेप्ट गर्छन् र अर्को उनीहरू उनीहरूलाई रिस्पेक्ट गर्न थाल्छन् र उसलाई आफ्नो लिडर मान्दछन्। र नाभीहरूको पवित्र आत्माको रुखमा ज्याक मोडसँग डाक्टर ग्रेसलाई ठिक गरिदिने हेल्प माग्छन्, तर त्यति नै बेलासम्म ढिला भइसकेको हुन्छ र डाक्टर ग्रेस बाँच्न सक्दैनन्। र पाइलट टुडी उता ज्याकको अवतार प्रोग्रामलाई जङ्गलको एउटा सिक्रेट ठाउँमा ट्रान्सफर गरिदिन्छन्, किनकि उसको लोकेसन पत्ता लगाएर ज्याकको लिङ्क तोड्न कसैले नपाओस्। नाभीहरू नयाँ सरदार ज्याकलाई भन्छन् कि हामी सबैले मिलेर एकजुट भएर बस्नुपर्छ ताकि लड्न सजिलो होस् र एकजुट मिलेर नै हामीहरूले यिनीहरूलाई हराउन सक्छौँ। र ज्याक आत्माको रुखसँग आफ्नो नर्भ सिस्टम कनेक्ट गरेर नाभी देवता इवासँग प्रार्थना गर्छन् कि यो लडाइँमा हाम्रो साथ दिनुहोस् र यो लडाइँमा सरदार सुते र पाइलट दुर्भाग्यवश टुडी मारिन्छन्। र यो लडाइँमा नाभीहरूलाई बचाउनका लागि र उनीहरूलाई साथ दिनका लागि पेन्डोराका सम्पूर्ण जङ्गली जनावरहरू मिलेर एकसाथ कम्पनीको फौजमाथि हमला गर्छन्। र नेत्री यो पनि मान्छन् कि देवी आइवाले हाम्रो प्रार्थना सुनिन् र उनीहरूले हाम्रो हेल्प गर्नका लागि आइन्। कर्नल मिल्स चाहिँ आफ्नो रोबोटिक सुट लगाएर बाँच्न सफल हुन्छन् र कर्नल माइल्स ज्याकको अवतार प्रोग्राम पत्ता लगाउँछन् र ज्याकको आफ्नो अवतारसँगको लिङ्क तोडिदिन्छन् र ज्याक बिना अक्सिजनको पेन्डोरामा विषालु एटमोस्फियरमा खास सास लिन सकिरहेको हुँदैनन्। र त्यति नै बेला कर्नल माइल्स ज्याकको अवतारलाई मार्नेवाला हुन्छन्। त्यति नै बेला नेत्री कर्नलमाथि हमला गरेर कर्नल माइल्सलाई मारिदिन्छे र नेत्री ज्याकलाई अक्सिजन मास्क लगाएर उसलाई मर्नबाट बचाउँछिन् र ज्याक डाक्टर नर्म र केही राम्रा मानिसहरूलाई छोडेर बाँकी सबै मानिसहरूलाई पेन्डोराबाट निकालिदिन्छन्। आत्माको रुखको हेल्पले ज्याक पर्मानेन्टली आफ्नो अवतार प्रोग्राममा ट्रान्सफर हुन्छन्। अब उसलाई आफ्नो अवतार प्रोग्रामका लागि कुनै पनि लिङ्कको जरुरत हुने छैन। र यसका साथै हाम्रो यो मुभीको कहानी खतम हुन्छ। धन्यवाद।